46 सालको परिवर्तन पछाडि नीति निर्देशन दिने ठाउँमा पार्टीको नेताका रूपमा, सरकारको मन्त्रीका रूपमा, प्रधानमन्त्रीको रूपमा भूमिकामा रहनुभएका कारणले गर्दा तपाईँहरू जस्ता मान्छेहरूकै कारणले पनि असन्तुष्टि सिर्जना भयो कि हामीले 30-34 वर्षमा जुन प्रकारको डेलिभरी अथवा मानिसहरूलाई सन्तुष्ट राख्न सक्नुपर्ने थियो त्यो सकेनौँ भन्ने कतै त्यसको दोषी आफूलाई लाग्दैन तपाईँ?
मलाई यसबारेमा के लाग्छ भने जो जेनजी भाइ बहिनीहरूले आन्दोलन गरे भनेर भनियो नि, ती भाइ बहिनीहरूले मोबाइल हेर्न जाने है, डिस्कोड हेर्न जाने, त्यो डिस्कोड मध्ये कुन चाहिँ दिन के नारा लगाउने त्यो पनि जाने है, कुन दिन कहाँ भेला हुने हो त्यसको सूचनाका आधारमा त्यो पनि जाने। तर ती भाइ बहिनीहरूले आफ्नो देश के हो, आफ्नो देश कसरी बनेको छ, यो देश कसरी परिवर्तन हुँदै आइरहेको छ, त्यो परिवर्तनमा कस्ता कस्ता शक्तिहरूले व्यक्तिहरूले भूमिका खेलिरहेका छन्, त्यो पनि के पनि थाहा पत्तो रहेनछ उनीहरूलाई। नेता भनेको के हो त्यो पनि उनीहरूलाई थाहा पत्तो छैन। एउटा आन्दोलन कसरी गर्नुपर्छ त्यो पनि थाहा पत्तो छैन। उनीहरूले के सिक्यो होलान् भन्दा जुलुस लिएर जाने, नारा लगाउने, अब चित्त बुझेन भने विध्वंस गर्ने।
एउटा थपिदिन्छु, नेता भनेको चाहिँ जनताको सम्पत्ति लुट्ने एउटा पात्र,